समय सन्दर्भ कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र मोहम्मद असलम। आदरणीय श्रोता, पत्रकारिता क्षेत्रमा फोटो पत्रकारको भूमिका महत्वपूर्ण छ। समाजका घटना परिघटनालाई आफ्नो क्यामेरा र दृष्टिबाट देखाउँदै समाजलाई सुसूचित बनाउने कार्यमा फोटो पत्रकारले महत्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। तस्बिरले केवल दृश्य मात्र देखाउँदैन, ती क्षणलाई जीवन्त बनाएर पुस्तौं पुस्तासम्म सम्झन सजिलो बनाउँछ। आज हामी यिनै विषयमा कुराकानी गर्दैछौं। यसै सन्दर्भमा आज हामीसँग लामो अनुभव बोक्नुभएका वरिष्ठ फोटो पत्रकार मिनरत्न बज्राचार्य हुनुहुन्छ। उहाँका अनुभव, यात्रा र फोटो पत्रकारितामा देखिएका समस्या, चुनौती र अवसरबारे कुराकानी गर्दैछौं। मिन सर, स्वागत छ कार्यक्रममा।
नमस्कार मुकुन्दजी, धन्यवाद समय दिनुभएको।
लामो समयसम्म फोटो पत्रकारिता गर्दै आउनुभएको छ।
फोटो पत्रकारिताको सुरुवात चाहिँ मेरो 43 सालतिरबाट भएको हो। जुन घटना चाहिँ हाम्रो पदम ठकुराठीजीको इन्सिडेन्ट, त्यो बेला चाहिँ नि उहाँको चाहिँ नि त्यो स्टोरीको बारेमा चाहिँ नि सुलसुले के के भन्ने हुन्थ्यो होइन त्यो बेला विमर्शमा।
हजुर,
अनि त्यही विषयमा अप्ठ्यारो पारेर केही व्यक्तिहरूले उहाँलाई चाहिँ नि मार्न खोज्दाखेरि उहाँ जीवितै हुनुभयो पछि त होइन, 3 महिनाको कोमापछि उहाँलाई मार्न कोसिस गरेका अभियुक्तहरू समात्यो। अभियुक्तहरूलाई समातेको फोटो, खिचेको फोटो छापियो 1987 जुलाई 17 मा द कमनरमा। त्यहाँदेखि म फोटो पत्रकारिताको रूपमा संलग्न हुँदै आएँ र पछि विमर्शमा पनि जोइन भएँ। तर जागिरको हिसाबले भन्ने हो भने त्यसको लगत्तै फ्रिलान्सको हिसाबले नेपाल टेलिभिजनमा पनि 9 महिना जति काम गर्ने मौका पाएँ। निर शाहजीले चाहिँ नि मिन भाइ ल लोकेन्द्र शाह, तिमी, पुष्पहरि क्याम्पराई, अमर बालक, तिमीहरू 3-4 जना मिलेर चाहिँ नि टेलिभिजनको टेलिपत्र भन्ने चलाउनु भनेर हामीलाई चाहिँ नि जिम्मा दियो। हामीले चाहिँ नि 46 सालको जनआन्दोलन अगाडिसम्ममा चलायौँ।
नेपालमा त्यति बेला पत्रकारिता नै त्यति राम्रोसँग फस्टाउन सकेको थिएन होइन, मिसन पत्रकारिता थियो।
धेरै मिसन पत्रकारिता हुन्थ्यो नि त त्यो बेला। हजुर हजुर,
तर तपाईँ फोटो पत्रकारितातर्फ लाग्नुभयो, किनभने त्यति बेला फोटो पत्रकारिताको त्यस्तो चार्मिङ पनि त थिएन होइन, जानुपर्छ भन्ने मान्यता यो अवधारणा थिएन त्यस्तो किसिमको है।
थिएन थिएन थिएन, खालि मान्यता थिएन, खालि सूचना विभागको खालि सेरेमोनियल पिक्चर हुन्थ्यो।
हजुर
अनि गोर्खापत्रमा चाहिँ नि गोर्खापत्रका वरिष्ठ फोटो पत्रकारहरू जस्तो गोपाल चित्रकार, नाटिकाईजी होइन, भीम गुरुङजी, रामेश्वर कायस्थजी, उहाँहरूको पनि धेरै जसो सेरेमोनियल पिक्चरहरू मात्रै देखिन्थ्यो। अलिकति क्रिएटिभ फोटोग्राफी चाहिँ नि न्युज पोइन्ट अफ भ्यूले गोपाल चित्रकारको हुन्थ्यो भने सांस्कृतिक पोइन्ट अफ भ्यूले चाहिँ नि हाम्रो नाटकाई दाईको चाहिँ नि हुन्थ्यो होइन।
हजुर
किनभने उहाँ त अब कोर प्रपर किलागलको व्यक्ति र अलिकति कल्चरली इन्भल्भ पनि भएको। अनि जात्राहरूमा धेरै जसो देखिन्थ्यो कि उहाँ ए यसो बसिरहेको हुन्छ।
हजुर
अनि उहाँदेखि पनि मेरो मनमा के हुन्छ भने ल भोलि गोर्खापत्रमा कुन चाहिँ मन्दिरको एउटा अर्को मन्दिर भनेर भग्नावशेष हुँदै गरेको मन्दिरको फोटो आउने भयो भनेर सोच्छ। साँच्चै भोलिपल्ट यसो गोर्खापत्र हेर्छु त एउटा अर्को मन्दिर भनेर अलिकति बिग्रेको मन्दिरहरूको भग्नावशेष भइसकेकोहरूको आउँछ। अनि त्यो गोर्खापत्र आएपछि त्यहाँका स्थानीयहरूले गुठी संस्थान यताउता सरकारी निकायहरूले त्यो मन्दिरलाई चाहिँ नि जीर्णोद्धार गर्ने प्रबन्धहरू मिलाउँदो रहेछ के। त्यस कारणले फोटोको पावर भनेको चाहिँ नि खालि त्यो राजनीतिक मात्र होइन के, सांस्कृतिक, जनजीवन, सामाजिक संरचना होइन। जस्तो अब ग्ल्यामर फेसन फोटोग्राफीले हाम्रो समाजमा भएका फेसनको चलन चल्तीका तस्बिरहरू आएपछि त्यही अनुसारले समाजमा चाहिँ नि हरेक व्यक्तिहरूले आफ्नो जीवनमा फेसनको ढाँचाहरू बदलिरहेको हुन्छ होइन।
हजुर
त्यस कारणले म चाहिँ नि अस्ट्रेलियामा 6 महिना बसेर फर्केपछि मैले अस्ट्रेलियाको फोटोबाट एउटा फोटो पत्रकारिताको नलेज पाएँ होइन। अस्ट्रेलियामा मैले खुब न्युज पेपर म्यागजिनहरू हेरेँ। मेरो लागि चाहिँ नि वास्तवमा म कमर्सको विद्यार्थी र हुर्किने बेलामा टेलरिङ नै गरेर हुर्किएको होइन, एउटा सिप चाहिँ नि सिकेर हुर्किएको।
हजुर
तर त्यहाँ पढ्न र काम गर्न नसकेको हुनाले चाहिँ नि मैले चाहिँ नि फोटो पत्रकारिता भन्दा पनि फोटोग्राफी बचपनदेखिको सोखलाई चाहिँ नि अँगालेर समय सन्दर्भको अनुसारले घटनाक्रममा भिज्दै गएपछि त्यो फोटोको भ्यालु चाहिँ नि द कमनरको हाम्रो गोपाल लाल श्रेष्ठज्यूले मलाई चाहिँ नि ओहो मिन, तिमीले यो फोटो पत्रकारिता कहाँ पढेर आएको, कहाँ सिकेर आएको भनेर एउटा प्रोत्साहनको शब्दबाट चाहिँ नि यो फोटो पत्रकारितालाई अँगालेर विमर्शको पहिलो केशवराज पिनाली, कमल जोशी, जनार्दन आचार्यजीहरूले मलाई एसोसिएट गराउनु भयो।
हजुर हजुर।
त्यसको चाहिँ नि केही वर्षपछि उहाँहरू पनि छुटिनु भयो अनि 46 सालको जनआन्दोलन पनि भयो।
यहाँले फोटो खिच्दै जाँदाखेरि त्यो फोटो चर्चामा आयो र यो पत्रकारिता, फोटो पत्रकारिता क्षेत्रमा छिर्नुभयो या म सुरुदेखि नै यो फोटो पत्रकारिता गर्छु भनेर लाग्नुभयो?
होइन, सुरुदेखि त मेरो एउटा सोख चाहिँ नि फोटोग्राफीको सोख थियो। किनभने म स्वयम्भूमा हुर्किँदाखेरि मेरो मामा घरमा म मिन 50 बिदा भयो भने स्वयम्भूमा गएर बस्थेँ क्या।
हजुर
अनि अझै म बज्यैसँग बस्थेँ। अनि त्यहाँ चाहिँ नि मामाहरूको क्युरो पसल थियो, पोस्टकार्डहरू बेच्थ्यो। अनि पोस्टकार्डमा चाहिँ नि एकदम सौन्दर्य, मठ मन्दिर, हिमालका तस्बिरहरू, पहाड, जनजीवन होइन, जस्तो मणि लामाको धेरै जनजीवन तस्बिरहरू हेरिन्थ्यो।
हजुर
अनि मुकुन्द बहादुर श्रेष्ठको चाहिँ नि घरेलुबाट निकालिएको पोस्टकार्डहरू छ नि, यो मठ मन्दिरहरूतिरको त्यो तस्बिरहरू हेरेपछि पर्यटकहरूलाई चाहिँ नि त्यो पोस्टकार्डहरू बेच्ने जान्थ्यौँ कि हामी मामाको त्यो पसलको पोस्टकार्ड लिएर।
हजुर हजुर
अनि त्यसरी चाहिँ नि तस्बिरले पर्यटकीय दृष्टिकोणमा पनि कतिको लोभ लाग्दो गराउँदो रहेछ, पर्यटक कति भित्राउँदो रहेछ भन्ने कुरा तस्बिरले चाहिँ नि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ भन्ने फिल पनि थियो मलाई। तर अब त्यो बेला त सानोमा मसँग क्यामेरा थिएन होइन, तर विदेशीहरूले फोटोहरू खिच्थ्यो, आफू चाहिँ नि मजाले पोज सोज दिएर हाँसेर चाहिँ नि एउटा भावना व्यक्त गर्थे।
हजुर
जब मलाई चाहिँ नि अस्ट्रेलियाको त्यो जलसेना प्रमुख लिल्यान्ड पोन्टनजीले चाहिँ नि मलाई अपर्च्युनिटी दियो अस्ट्रेलिया जान, उहाँले बोलाउनु भयो र म अस्ट्रेलिया गएर 85मा मार्चदेखि सेप्टेम्बरसम्म बसेर आएँ, मौका पाएँ 6 महिना। त्यही दौरानमा घुम्दा घुम्दै चाहिँ नि खिचेको फोटो सिडनी ओपरा हाउसको, त्यो फोटोले चाहिँ नि मलाई फोटोग्राफी गर्न प्रोत्साहन दियो। फोटो खिच्नलाई चाहिँ नि उहाँको बहिनी रोमा रोल्यान्डले चाहिँ नि मलाई एउटा गिफ्ट 14 अप्रेलमा मेरो जन्मदिन, अनि त्यो गिफ्ट दिएको एउटा मिनल्टा क्यामेराबाट खिचेको तस्बिर हो जहाज यात्रामा सिडनी ओपरा हाउसको।
हजुर
अनि सबैले त्यो फोटो हेरेर oh mean you have a good eye, professional photographic eye भनेर भन्दाखेरि म पनि प्रोफेसनल फोटोग्राफर बन्न सकिन्छ कि भन्ने फिल भएर फोटो खिच्दै घुम्दै मठ मन्दिर चार्दै पहाडतिर घुमफिर गर्दै साथीभाइहरूलाई तस्बिरहरू देखाउँथेँ। त्यही तस्बिर देखाउँदा देखाउँदा त्यो घटनाक्रमको इन्फर्मेसन पाएँ होइन। साथीभाइहरूले सक्छौ भन्ने एउटा च्यालेन्जको वर्डबाट मैले कोसिस गरेर अनि पत्रिकामा मैले त्यो द कमनरमा बुझाएपछि गोपाल दासजीले फोटो पत्रकारिताको एउटा भ्यालु बुझाइदिनु भयो र अनि फोटो पत्रकारितामा अपर्च्युनिटीहरू लिँदै घटनाक्रममा सामेल हुँदै, जस्तै रङ्गशाला घटना भयो फागुन 29 गतेको 44 साल फागुन 29 गते जुन फुटबल घटना भयो नि त, मुजुमदार बङ्गलादेशको र हाम्रो त्रिभुवन आर्मीको त्यो फाइनल गेम थियो क्या रङ्गशालामा।
हजुर हजुर
त्यो बेला एकदमै हुडी बतास चलेर करिब करिब 90 भन्दा बढी मान्छेहरू क्याजुअलिटी भएको थियो होइन, मतलब बित्नु भएको पनि थियो घाइते भएर। अनि त्यसपछि फागुन 29 गतेपछि 45 साल भदौ 5 गते 5 बजे भूकम्प आयो होइन। त्यो भक्तपुर र धरानमा धेरै क्षति पुरेको थियो। त्यो बेलासम्ममा म विमर्शमै भइसकेको हुनाले विमर्शबाट चाहिँ नि म श्री आचार्यजी र म धरानमा रिपोर्टिङ गर्न गयौँ। त्यो जाँदाखेरि फेरि त्यो धरानको क्षतिको रिपोर्टिङ मात्र होइन, मोरङ सुनसरी क्यानलको पनि रिपोर्टिङ गर्न त्यहाँ हामी घन्टौँ हिँडेर चाहिँ नि हेडदेखि टेलसम्मको त्यो रिपोर्टिङ गर्न, त्यसरी चाहिँ नि हामी खुब एक्सप्लोर गर्थ्यौँ कि। त्यो एक्सप्लोर गर्दा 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 46 साल आन्दोलन भएपछि त 46 सालको आन्दोलनको एकजना अब भनौँ न म त एभिडेन्स जस्तै भयो क्या होइन।
हजुर
अनि चैत्र 24 गते कर्फ्यू लाग्यो। त्यो कर्फ्यू पछि 26 गते राति वीरेन्द्र सरकारले चाहिँ नि हाम्रो शीर्षस्थ नेताजीहरूलाई छलफल गर्न वार्ताको लागि बोलाइबक्स्यो होइन। त्यो बेला किसनजी, साहना प्रधान, राधाकृष्ण मैनाली, गिर्जा बाबुसँग वार्तापछि फुक्का गरिदियो, संवैधानिक राजतन्त्र बस्ने भए अब नयाँ संविधान बनाएर जनताको लागि जनताले शासन गर्नु भनेर छोडेपछि त त्यही राति नै जनताहरू चाहिँ नि स्वस्फूर्त ल प्रजातन्त्रको उदय जिन्दाबाद, प्रजातन्त्र प्राप्त भयो भनेर खुसियालीको आउँदाखेरि त्यो बेला अब अहिले जस्तो मोबाइलको फेसिलिटी थिएन, सुरक्षा निकायलाई राम्रोसँग कोअर्डिनेसन नभएको हुनाले केही छिटपुट घटनाहरू पनि भयो। अनि त्यही भएको हुनाले 27 गतेको बिहानैदेखि जनताहरू एकदम सडकमा खुसियालीको र्याली आयो। त्यो र्याली बीचमा गएर खुला मञ्चमा भेला भयो। त्यही खुला मञ्चमा भेला हुँदाखेरि शीर्षस्थ नेताहरूलाई वीरस्थलबाट ल्याएर होइन, त्यो बेला वीरस्थलमा गणेश मानजी, मङ्गलामा मनमोहनजीहरू एज ए एउटा लिडरहरू सञ्चर नभएको भनेर त्यहाँ राखिरहेको थियो कि होइन।
लिडरहरू त्यो बेलाका
अनि त्यहाँबाट खुला मञ्च ल्याएर चाहिँ नि आमसभामा सहभागी गराउँदाखेरि एकजना महिला स्वस्फूर्त जिन्दाबादको नारा लगाएर होइन, प्रजातन्त्रको उदयको नारा लगाएर त्यो फोटो मैले गजबसँग खिच्न पाएँ होइन। त्यही फोटो पछि डन अफ डेमोक्रेसी भन्ने किताबमा कभरमा छापिसकेपछि एउटा आइकोनिक बन्यो हाम्रो राजनीतिक परिवेशको।
एकजना महिला आकाशमा स्वस्फूर्त रूपमा चाहिँ
हो, हात चाहिँ नि एकदम भिक्ट्री साइनको हात माथि उठाएर त्यत्रो मासमा महिला एकजना फुट्ट उफ्रिँदाखेरि त सबै पक्क पऱ्यो क्या। अनि मेरो फोटोग्राफीमा यस्तो किसिमको एक्सन आयो कि त्यो एकदम भिक्ट्रीको साइन जस्तै भएन। त्यो फोटोलाई फेरि त्यो बेलाका मिसन पत्रिकाका शीर्षस्थ सम्पादकहरूले त्यो फोटोलाई चिन्न सकेन। खालि नेताजीहरूको मात्रै फोटो माग्नुभयो र केही भेलाको फोटो लिनुभयो। छाप्न चाहिँ खालि नेताजीहरूको अनुहार मात्रै छापेको थियो त्यो मिसन पत्रकारिताको कारणले।
हजुर
तर डन अफ डेमोक्रेसी भन्ने किताबको लागि चाहिँ नि एकजना German journalist consultancy editor Thomas बङ्कले चाहिँ नि human rights forums for human rights भनेर त्यो किताबमा चाहिँ नि कभर पेज छापिसकेपछि मात्र त्यो फोटोको भ्यालु चाहिँ नि बढ्दै गयो के। अनि हुँदा हुँदा त चैत्र 27 गते भयो भने जनआन्दोलनको संस्मरणमा, प्रजातन्त्रको संस्मरणमा त्यो फोटो कुनै न कुनै डेली न्युज पेपर अथवा चाहिँ नि भर्नाकुलर न्युज पेपर अथवा चाहिँ नि युट्युबहरूले पनि धेरै उ गरेको छ अहिलेको सन्दर्भमा।
हजुर हजुर। यहाँले फोटो पत्रकारिताको आफ्नो अनुभव र गरेका कामका विषयमा यति बताउनु भयो। त्यति बेला फोटोहरूलाई पत्रिकामा छाप्न कतिको सहज थियो? सम्पादकले छापिदिन्थे, बुझेको थिए कि थिएनन्? अवस्था के थियो?
होइन, अब मलाई चाहिँ हाम्रो वरिष्ठ सम्पादक केशवराज प्रियालीजीले विमर्शमा के भन्नुहुन्छ, मिन हामीसँग एसोसिएट हुनु, तर यहाँ 10 to 5 हाजिर गर्ने काम चाहिँ होइन, तिमी मस्तसँग घुम, विभिन्न घटनाक्रमका तस्बिरहरू खिचेर ल्याऊ, त्यो अनुसारले हामीले चाहिँ नि समाचार विकास गर्छौँ भनेर चाहिँ नि। र त्यो अलावा इन्टरभ्यूहरू छाप्छ नि त होइन।
हजुर हजुर
अनि इन्टरभ्यूमा चाहिँ नि पहिला कस्तो चलन थियो भने, अब जस्तो मुकुन्दजीको इन्टरभ्यू लियो भने तपाईँले मुकुन्दजी तपाईँको एउटा पासपोर्ट फोटो दिनुहोस् न भनेर माग्ने चलन थियो र तपाईँले स्टुडियोमा खिचेको तस्बिरहरू दिन्थ्यो।
हजुर
अनि नेताजीहरूको चाहिँ नि इन्टरभ्यू पछि बागबजारको फलाना एउटा स्टुडियोबाट एबिसी अथवा कुनै पनि स्टुडियोबाट लिनु न भन्ने चलन थियो कि स्ट्यान्डर्ड पासपोर्ट टाइपको।
हजुर
तर जब मलाई एसोसिएट गरिसकेपछि मैले चाहिँ नि अन्तर्वार्ताको भावनालाई समेटेर एक्सनमा होइन, इमोसनमा एक्सप्रेसनहरू फोटो खिचेर एउटा प्याटर्न नै मैले चेन्ज गर्ने कोसिस गरेँ र त्यही अनुसारले पनि टेलिपत्रमा पनि त्यसरी विकास भएको हो। फोटो पत्रकारिताको भ्यालु चाहिँ नि मैले अन्तर्राष्ट्रिय पत्रिका, म्यागजिन, यो जस्तो नेसनल जियोग्राफी होइन, न्युज विक, त्यस्तो त्यस्तो विश्वभूमिहरू हेरेर चाहिँ नि मैले सिकेको भन्नुपर्छ। किनभने मैले कुनै फोटो पत्रिकाको तालिम पनि लिएको होइन। त्यो बेला अब एउटा पुना इन्स्टिच्युट थियो नेपालीहरूलाई सहज किसिमले फोटोग्राफी सिक्ने को लागि, धेरै जसो फिल्म मेकिङ अथवा कि रसामा जान्थ्यो, रसाबाट सिनेमाटोग्राफी गर्नेहरू जस्तो जाबिर शाह होइन, हाम्रो मन्जु कुमार श्रेष्ठ, उहाँहरू इन्डियाबाट कहाँ कहाँबाट सिकेर आउनुभएको फिल्म मेकिङमा हुनुहुन्थ्यो।
हजुर
फोटो पत्रकारिताको चाहिँ नि खासै थिएन।
अगाडि हजुर त्योभन्दा अगाडि औलामा गन्ने पत्रकार मात्र थियो फोटो पत्रकारिता क्षेत्रमा।
त्यो बेला वायरका केही चर्चित फोटो पत्रकारहरू थिए, जस्तै विनोद जोशी एपीमा हुनुहुन्थ्यो, देवेन्द्र मानसिंह एएफपीमा हुनुहुन्थ्यो होइन, गोपाल चित्रकार रोइटर र गोर्खापत्रमा हुनुहुन्थ्यो होइन। भनेपछि खासै त्यस्तो तपाईँले भने जस्तै एक्ज्याक्टली औँलामा गर्ने थियो। अनि म चाहिँ कहाँ कहाँबाट आफ्नो सोखबाट स्वतन्त्र रूपमा खिच्दै सडकमा कुद्दै होइन, त्यो विद्यार्थीहरूको ढुङ्गामुढा, प्रहरीहरूको सुरक्षा निकायबाट चाहिँ लाठीचार्ज खेप्दै चाहिँ नि हुँदा हुँदा मुख्य आन्दोलनमा त गोलीसम्म पनि कानबाट स्वाट जाने गरी त्यसरी अनुभव बटुल्न पाएँ।
हजुर
त्यही भएर म टाइम टाइममा भन्छु कि मेरो कलेज भन्दा पनि भिलेज भिलेज नै मेरो लागि एजुकेसनको माध्यम बन्यो भनेर।
हजुर। यहाँले लामो समयसम्म फोटो पत्रकारिता गर्नुभयो, यहाँसँग अनुभव पनि त्यो किसिमको छ होइन।
हजुर
यहाँले 43 सालमा फोटो पत्रकारिता सुरुवात गर्नुभयो, द कमान्डरमा चाहिँ फोटो प्रकाशित भइसकेपछि यहाँ यो क्षेत्रमा निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर, पहिले छापियो। हजुर हजुर,
समाचार लेख्ने पत्रकारलाई र फोटो खिच्ने पत्रकारलाई हेर्ने दृष्टिकोण हिजो र आजमा केही परिवर्तन भएको छ कि उस्तै छ? यहाँको अनुभव के छ?
धेरै परिवर्तन भइसक्यो। हिजो चाहिँ नि समाचार लेख्दा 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 केही केही ग्याप भएको खण्डमा मिन्जी एउटा राम्रो तस्बिर छैन, अलिकति स्पेस छ, यो एउटा कुनै पनि ल्यान्डस्केप अथवा सांस्कृतिक अथवा कुनै पनि पोर्ट्रेट त्यो छापिदिउँ न भनेर माग्थ्यो भने अब आजकल चाहिँ नि यो समय परिवर्तन र टेक्नोलोजीको अनुसारले समाचार लेख्ने वरिष्ठ हाम्रा रिपोर्टर साथीहरूले पनि पत्रकारसँग समन्वय गरेर मेरो यस्तो आर्टिकल छ, आर्टिकलमा तस्बिर बिना त अथेन्टिक न्युज हुनै गाह्रो छ, जस्तो स्वस्थानी पढाए जस्तो के, स्वस्थानी हामी सुन्छौँ नि होइन माघमा, तर त्यसमा त्यो तस्बिरहरू केही हुँदैन, सुन्दा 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 निन्द्रा आउँछ नि त, तर तस्बिर भयो भने होइन कस्तो किसिमको हुन्छ, रियालिटीको के प्रमाण हुन्छ नि त।
हजुर हजुर।
त्यही भएर आजकलका पत्रकार साथीभाइहरूले हाम्रो फोटो पत्रकारहरूसँग कोअर्डिनेसन गरेर पनि रिपोर्टिङ गरेको पाइरहेको छु।
पारिश्रमिकको हिसाबले
पारिश्रमिकको हिसाबले त फोटो पत्रकारहरूलाई अलिकति सेकेन्ड क्लास जस्तै व्यवहार गर्छन् यो प्रकाशक र पत्रिकाका मालिकहरूले।
हिजोभन्दा त केही परिवर्तन भयो होला नि।
होइन, पहिलाभन्दा त धेरै परिवर्तन भइसक्यो। सुरु सुरुमा त अब जस्तो फोटो पत्रकारहरू काम गर्न गयो भने ए तपाईँ फोटोग्राफी को लागि आउनुभएको, तपाईँसँग कुन चाहिँ क्यामेरा छ, तपाईँसँग कुन चाहिँ साधन छ भनेर सोधिन्थ्यो भने अब आजकलका केही निजी क्षेत्रका पत्रिका प्रकाशकहरूले सिधै तपाईँको के केमा एक्सपिरियन्स छ, कति वर्षको फोटोग्राफी एक्सपिरियन्स छ, ल ठिक छ, हामीले चाहिँ नि यो यो क्यामेरा प्रोभाइड गरिदिन्छौँ, साधन त छ होइन भनेर पनि सोध्छन्। तर धेरै जसो अहिले निजी क्षेत्रका प्रकाशन गृहहरूले केही इक्विपमेन्ट्स प्रोभाइड गरिदिने व्यवस्था चाहिँ आइसक्यो। र अब फेरि अहिले टेक्नोलोजी पनि त्यस्तो फास्ट भइसक्यो नि त। पहिला मैले गर्दाखेरि फोटो खिचेर ढुलाइ गरेर ब्लग बनाएर होइन, तपाईँलाई याद छ कि छैन, रत्न पार्कमा अमात्य जिङ ब्लक भन्ने थियो होइन, अहिले चाहिँ त्यो पेट्रोल पम्प पनि त्यहाँ हटाइसक्यो, पहिला त्यहाँ पेट्रोल पम्प थियो।
हजुर
अनि त्यस कारणले अहिले चेन्ज धेरै भइसक्यो र फोटो पत्रकारहरूलाई अहिले अन्तर्राष्ट्रिय पनि अपर्च्युनिटी धेरै भइसक्यो। र फेरि टेक्निकली इक्विपमेन्ट्सहरू के, पहिला हामीले एउटा क्यामेराको लागि कस्तो स्ट्रगल गर्नु पर्थ्यो होइन, कि विदेशमाबाट आउनेहरूलाई रिक्वेस्ट गरेर।
हजुर। भन्नाले परिवर्तन भएको छ, अझै चित्त बुझ्दो छैन भन्नु खोज्नु यहाँले।
छैन, एकदम चित्त बुझ्दो त किन छैन भनेपछि अहिले एक त युट्युब धेरै फोटोहरू खालि त्यो यताउताबाट तानेर युज गरेको हुन्छ, सम्बन्धित व्यक्तिहरूसँग लिएर त्यहाँ त्यो व्यक्तिको अलिकति पसिनाको मूल्य चाहिँ नि चुकाएको हुँदैन होइन।
अहिले कपिराइटको व्यवस्था पनि छ नि।
एउटा कपिराइट्सको व्यवस्था छ, इन्टेलेक्चुअल कपिराइटको व्यवस्था भनेर त्यो के के पनि छ, तर त्यही व्यवस्थापकहरूले नि आफ्नो आफ्नो सङ्घ संस्था त छ नि होइन, कपिराइट्सका पदाधिकारीहरूको, उहाँहरूले नि त्यसरी मिसयुज गरेको मैले चाहिँ पाएको छु।
अहिलेको प्रविधि र डिजिटल मिडियाले गर्दाखेरि फोटो पत्रकारितामा समस्या पार्या हो।
धेरै समस्या छ अहिले, किनभने पहिला पहिला अब जस्तो आन्दोलनमा पनि हामीले फोटो खिच्दाखेरि दुई पक्षको एउटा रिस्की छ होइन, एउटा आन्दोलन पक्षको, अर्को चाहिँ नि हाम्रो सुरक्षा निकाय पक्षको। अब अहिले त मल्टी पार्टी भनेर कति छ कति छ पार्टीहरू, अनि कता कताबाट चाहिँ नि केही घटना छुटपुट हुँदाखेरि चाहिँ नि टार्गेट चाहिँ नि त्यही फोटो पत्रकारलाई हुन्छ कि।
अहिले सूचना प्रविधिमा परिवर्तन आएको छ होइन।
धेरै धेरै परिवर्तन आइसक्यो, एकदम एकदम विकास भइसक्यो।
अहिले सूचना प्रविधिमा चाहिँ धेरै विकास भएको छ होइन। डिजिटल मिडियाको कुराहरू छन् होइन।
हो
यसले गर्दाखेरि पनि फोटो पत्रकारलाई खोजिराख्नु पर्ने अवस्था छैन। जसले जति बेला पनि फोटो उपलब्ध गराउन सक्छ सामाजिक सञ्जालहरू, त्यसले गर्दाखेरि पनि समस्या भयो कि भन्नु खोजेको।
एकदम। होइन, अहिले त जसको हातमा पनि मोबाइल भइसक्यो होइन, अनि मोबाइलले अब कतिपय घटनाहरू चाहिँ नि फोटो पत्रकार नपुग्दै कोही न कोही व्यक्तिले मोबाइलबाट खिचिसकेको हुन्छ, अनि त्यसले आफ्नो सोसियल साइटमा लोड गरिसकेको हुन्छ, अनि त्यही सोसियल साइटबाट तानेर पनि युट्युब मिडियाहरूमा युज गरिसकेको हुन्छ कि।
हजुर हजुर।
अनि त्यो हुँदाखेरि फोटो पत्रकारहरूले अलि आफ्नो एक्स्ट्रा ट्यालेन्टलाई मेहनतका साथ चाहिँ नि सो गर्न सकेन भने, मेहनतलाई राम्रोसँग चाहिँ नि काममा ल्याउन सकेन भने चाहिँ नि पछाडि परिहाल्छ होइन।
अब चुनौती छ फोटो पत्रकारलाई।
चुनौती छ, इक्विपमेन्ट्स पनि एक किसिमको चुनौतीकै आधारमा पनि गइसक्यो, किनभने निकै टेक्नोलोजीहरू विकास भइसक्यो नि त।
हजुर
खिच्दा खिच्दै तपाईँले आफ्नो अब जस्तो म कुनै घटनामा छौँ भने मैले त्यो घटनामा खिच्दा खिच्दै वाइफाईको अहिले इन्टरनेटको जमानाबाट म अफिसमा आएर सम्पादकीय पोर्टलमा आएर राखिराख्नु पर्ने जरुरत छैन, त्यहीँबाट अपलोड गरेर पठाउन सकिन्छ कि, त्यति फास्ट भइसक्यो नि त। अनि त्यसमा चुक्यो भने रिपोर्टरले आफैले खिचेको पनि ठ्याक्क चाहिँ नि मोबाइलमा युज गर्न सकिन्छ होइन। त्यस कारणले अहिले संसारलाई चाहिँ नि हट्केलामा ल्याइसक्यो भन्छ नि त्यो अहिले समाचारको दृष्टिकोणले, सुसूचित गराउनुको दृष्टिकोणले। त्यही भएर मिडिया हार्ड कपीहरू चाहिँ नि अहिले धेरै साँघुरिएर गएको छ नि त। अहिले जम्मै इलेक्ट्रोनिक मिडियामा आइसक्यो नि त। अनि त्यो इलेक्ट्रोनिक मिडियामा केही इनडेप्थ न्युजहरू मात्रै हामी जस्तो फोटो पत्रकारहरूको भ्यालु हुने हो, होइन भने त अब जस्तो पत्रकार आफैले एउटा मोबाइलले कतिकै खिचेर ल्याउँछ, त्यो समाचार सोसियल साइटमा आइहाल्छ। खालि इन्टरभ्यूको अनि कुनै पनि एउटा अफिसियल फङ्सनको खिच्दैमा ठिक्क हुन्छ कि, तर क्रिएटिभलाई चाहिँ नि अलि पछाडि पारिसक्यो भने पनि हुन्छ हाम्रो।
हामी तस्बिर आफै बोल्छ भन्छौँ, कहिलेकाहीँ तस्बिरलाई चाहिँ बनावटी होइन, अलिकति चाहिँ त्यसलाई चाहिँ फरक ढङ्गले खिच्दाखेरि सन्देश फरक जान सक्छ।
हजुर, बोल्दैन सक्छ सक्छ त्यो अवश्य।
त्योतर्फ फोटो पत्रकारहरूले सचेत हुनुपर्ने बेला हो कि?
त्यो फोटो पत्रकार आफैले पनि सोच्नुपर्छ। त्यो भन्न त भन्छन् होइन, a picture speaks thousand words भनेर एउटा तस्बिरले हजार शब्द बोल्छ भन्छ, तर सबै तस्बिरले त्यसरी कहाँ बोल्छ र होइन। घटनाक्रमको तस्बिरहरूमा चाहिँ नि हामीले पत्रकारिताको आधारमा 5WH होइन, त्यो चाहिँ नि हामीले मेन्सन गर्नै पर्छ।
हजुर
त्यो क्याप्सन राइटिङ चाहिँ नि अलिकति फोटो पत्रकारहरूमा कमजोरी नै छ होइन, त्यो चाहिँ नि डेभलप गर्नै पर्छ अहिले आउने फोटो पत्रकार साथीहरूले पनि। त्यो आधारमा चाहिँ नि उहाँहरूले चाहिँ नि खालि क्लिक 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 गरेर त्यो लेन्सको फेसिलिटी मात्रै लिने होइन, आफ्नो सेन्स पनि डेभलप गरेर क्रिएटिभ भएर अनि त्यो कहाँ खिचेको, कहिले खिचेको, कसरी भएको भन्ने होइन, यो 5WH को आधारमा त्यो तस्बिरलाई जीवन्त बनाइदिन्छ कि। त्यस कारणले तस्बिर भनेको समाजको ऐना पनि भन्छ नि त होइन। र अब हेर्नुहोस् न, सोसियल मिडियामा अब अहिले हामीले अस्ति मात्रै हामीले 186औं चाहिँ नि विश्व फोटोग्राफी दिवस मनायौं। कस्तो पुरानो पुरानो फोटो हेर्न पायो त्यो मनाइरहेको सन्दर्भमा सोसियल साइटबाट होइन।
हजुर
गएको केही दिन अगाडि एउटा तस्बिर इजरायली राष्ट्रपतिले हाम्रो त्रिभुवन सरकारलाई चुरोट सल्काउन लाइटर बालिरहेको तस्बिर हेर्न पायो, कस्तो अनौठो होइन। अब त्यो बेला त सक्दैन नि। अनि कतिपय पोलिटिकल एक्टिभिटिजहरूको जस्तो नाफा हलमा एउटा तानसेन पाल्पाको पेन्टिङ चित्रकला र ऐतिहासिक चित्रकला र तस्बिरहरू हेर्दाखेरि त्यहाँ 2007 सालमा को आन्दोलनमा राणाहरू इन्भल्भ भएको एगेन्स्ट the Rana होइन, र त्यो तस्बिरहरू हेर्न पाएँ। 7 सालमा सर्वसाधारण जनताहरूको देखि लिएर त्यो राणा संलग्न भएको त्यो एउटा गणेश मान्जीको त्यो मैले अलिकति मेरो इन्स्टाग्राममा पोस्टिङ पनि गरिदिएको थिएँ।
हजुर। इन्द्र, यहाँलाई मैले जोड्न खोजेको, हिजोको फोटो पत्रकारिता यहाँ गर्दै गर्दाखेरि एउटा रिलवाला क्यामेराबाट फोटो खिचेर स्टुडियोको धुलाएर त्यसपछि त्यसलाई लगेर चाहिँ पत्रिकाहरूमा ब्लग बनाएर पत्रिकामा दिइसकेपछि छापिन्थ्यो।
हजुर, ब्लग बनाएर
2-4 दिनपछि छापिँदाखेरि पनि त्यो पुरानो हुन्थेन। अहिले सूचना प्रविधिले, हजुर, सूचना प्रविधिले गर्दाखेरि सबै धेरै अगाडि बढिसकेको छ र यहाँले मेहनत पनि गर्नुभयो त्यो बेला।
हुन्थेन, कस्तो किसिमको एक्साइटेड हुन्थ्यो। हजुर हजुर हजुर,
अहिले चाहिँ सूचना प्रविधिको विकासले गर्दाखेरि हात हातमा मोबाइल अथवा इन्टरनेटले गर्दाखेरि तत्कालै ती फोटोहरू प्रकाशित गर्न सकिन्छ, चाहे लाइभ नै गर्न सकिन्छ, यो अवस्था छ।
सकिन्छ, लाइभ नै हुन्छ।
मेहनतको हिसाबले फोटो पत्रकारहरू कुन अवस्थामा छन् अहिले? अलिकता हिजो तपाईँहरूले गरेको जति दुःख गर्न सकेका छन् कि छैनन्, त्यति दुःख गर्ने भने अहिलेको फोटो पत्रकारिता कहाँ पुग्थ्यो होला, के सोच्नु भएको छ यतातिर?
त्यो हिसाबले त अब डेफिनेटली मैले त सोचेकै छु र मैले त्यही अनुसारले युवा पिँढीलाई सिकाउँदै मेन्टर गर्दै भन्ने पनि गरेको छु के कन्फिडेन्ट बढाउनु। किनभने हामीलाई पहिला एउटा फोटो खिचेर हप्तौँ कुर्नु पर्थ्यो होइन त्यो फोटो छाप्नको लागि।
हजुर
अब अहिले त इन्स्ट्यान्टली पोस्ट गरेर गर्न सकिन्थ्यो र हुन्छ। अनि त्यसको लागि चाहिँ नि मैले जहिले पनि त्यही भन्छु के, not just only click होइन, not just only get, त्यो हामीले लेन्सको एडभान्टेज लिने होइन, हामीले सेन्स डेभलप गरेर त्यो फोटोले समाजमा कस्तो सूचना जान्छ भन्ने कुरा हिसाबले पनि, ताकि कतिपय फोटोले त अलिकति अनइथिकली छाप्यो भने त विकृति पनि फैलिन सक्छ क्या त्यो फोटोले गरेर समाजमा होइन। त्यस कारणले त्यस्ता कुराहरू सानो सानो कुरा ध्यान दिएर हामी अगाडि बढ्यौँ भने हामी फोटो पत्रकारहरूको भ्यालु राम्रैसँग लिन सकिन्छ। होइन भने just fill in the gap, use for the पत्रिकाको लागि मतलब एउटा हेराइ मात्रै हो भन्ने हिसाबले आज एकछिन हेर्छ त्यो मोबाइलमा बिर्सिन्छ क्या मान्छेहरूले।
हजुर,
तर हार्ड कपी हुँदाखेरि जीवन त भइरहेको छ।
फोटो जीवन्त हुनु पर्यो।
त्यही भएर मेरो धेरै जसो फोटोहरू दसौँ दसौँ बिसौँ बिसौँ वर्षपछि पनि प्रख्यात भइरहेको कारण त्यही हो कि।
हजुर, यसै फोटो खिच्दाखेरि त अलि चुनौती पनि छ नि त, जहाँ घटना भइरहेको छ त्यहीँ जानुपर्छ, हरेक किसिमका चाहिँ घटनाहरू हुन्छन्, आफू आफ्नो सुरक्षाको कुराहरू पनि आउँछन् होइन।
हो हो, सेफ्टी फर्स्ट हुनु पर्यो नि त आफू। आउँछ आउँछ।
यहाँले लामो समयसम्म यो क्षेत्रमा काम गर्नुभयो, फोटो खिच्दै आउनुभयो, यहाँका फोटोहरू अहिले पनि जीवन्त छन् होइन।
हजुर हजुर,
46 सालको आन्दोलनका खिचेका फोटोहरू अहिले पनि प्रकाशित भइरहेछन् होइन, छापिन्छ राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकाहरूमा र सञ्चार माध्यममा देखाइन्छन्।
भइरहेको छन्। हजुर, देखिन्छ। हजुर,
यहाँको जीवनमा त्यही केही घटनाहरू छन् त्यस्ता जुन फोटो खिच्दाखेरि सम्झिन लायक अविस्मरणीय क्षण हुन्छन् नि?
हो। मैले मेरै फोटो मात्र होइन, मैले धेरै मेरा कलिग्स, मेरा साथीभाइहरूका तस्बिरहरू पनि म एनालाइसिस गरेर हुन्छ होइन।
हजुर,
जस्तो मेरो फोटोग्राफीमा चाहिँ नि अब एउटा अविस्मरणीय त 46 सालको फोटो भइहाल्यो।
46 सालको भनिसक्नुभयो होइन?
त्यसपछि चैत्र 24 गतेको विशाल र्याली जुन कर्फ्यू हुनुभन्दा अगाडिको बिहानको सेसनमा मैले भद्रकालीबाट सिंहदरबारको जुन लाइन छ नि त्यहाँ पुरा आन्दोलनकारी भरिएको मतलब तस्बिर, त्यो तस्बिरमा एउटा झन्डा पनि देखिन्छ होइन।
हजुर
त्यसैले त्यो तस्बिर धेरै किताबहरूमा पनि छापियो। साथसाथै अब मेरो अरू अरू तस्बिरहरूमा जस्तो चट्याङको तस्बिर होइन, एउटा ल्यान्डस्केप, एउटा समय मौसमको आधारमा, अनि जस्तै हिमालका केही तस्बिरहरू, अब जनजीवनको नै भन्ने हो भने मुस्ताङको मैले एक वर्ष जति बस्दाखेरि मुस्ताङमा मैले मुस्ताङे राजा र डेनमार्कको प्रिन्स यकिम आउँदाखेरिको त्यहाँ खिचेको तस्बिर मैले फ्रेन्च म्यागजिनमा छापेको, ला फिगारोमा छापिएको, अनि द्वन्द्वकालमा न्युयोर्क टाइम्समा छापिएको केही तस्बिरहरू साह्रै अविस्मरणीय भन्नुपर्छ।
हजुर
किनभने त्यो अविस्मरणीय हुनुको एउटा अर्को कारण चाहिँ नि आर्थिक पनि हो के, किनभने बाहिरको पत्रिकामा छाप्दाखेरि आर्थिक चाहिँ नि अनएक्सपेक्टेडली एकदम धेरै आउँदो रहेछ कि। अब जस्तो फ्रेन्च म्यागजिनमा छाप्दाखेरि मलाई $700 चान्चुन आयो होइन, अब न्युयोर्क टाइम्समा छाप्दाखेरि एउटा फोटोको $204 आयो, हेर्नुहोस् दुईवटा छाप्यो। र त्यो मात्र हो र न्युयोर्क टाइम्सको फोटो पुल गरेर भने यो इन्टरनेसनली एरिनामा सिनारीमा कस्तो छ भने जस्तो न्युयोर्क टाइम्समा छापिएको तस्बिर बेलायतको कुनै पनि हेराल्ड ट्रिब्युनले पुल गरेर तान्छ र छाप्छ भने त्यसको पनि रिपेमेन्ट गर्ने चलन रहेछ। मलाई थाहै छैन।
हजुर हजुर,
मेरो न्युयोर्क टाइम्समा छापिएको फोटो त्यस्तो राम्रो लागेर उहाँहरूको स्टोरीमा पनि तानेर छाप्दाखेरि मलाई एक्स्ट्रा $200 आयो क्या दुईवटा फोटोको। भन्दाखेरि हामी फोटो जर्नलिस्टहरूको भ्यालु कस्तो छ भन्ने कुरा मैले अहिले युवा पिँढीहरूलाई चाहिँ नि, अब अहिले त धमाधम यो महानगरपालिकाले वडा वडाले चाहिँ नि सिप मुलुक युवाहरूलाई चाहिँ नि तालिमहरू दिइरहेछ होइन। त्यसमा चाहिँ नि फिल्म मेकिङ, फोटोग्राफी, विभिन्न कफी मेकिङ यस्तो यस्तो कुराहरू तालिम भएको हुनाले मैले छन् एकदमै सुरक्षाको चुनौती छ।
मैले सुरक्षाको कुरा जोडाएको थिएँ त्यसैमा पत्रकारले।
जस्तो हामी सेफ्टी फर्स्ट हुनैपर्छ, किनभने हामीले खिचेको तस्बिरबाट चाहिँ नि केही अप्ठ्यारो होला भनेर अरू पक्षहरूले हामीलाई विभिन्न हिसाबले वक्र दृष्टि राखेको हुन्छ कि। अब जस्तो अस्ति मात्रै चैत्र 15 गतेको घटना हेर्नुहोस् न होइन, एकजना पत्रकारले ज्यान गुमाउनु पर्यो होइन। त्यो चाहिँ हाम्रो पत्रकारिताको इतिहासमा ठुलो चाहिँ नि नराम्रो कुरा हो नि त, समाचार हो नि त, त्यो पहिलो हिस्ट्री भन्नुपर्छ कि त्यो।
हजुर हजुर हजुर
त्यसरी पत्रकारले ज्यान गुमाएको नेपालमा चाहिँ। अब विदेशमा त अब विभिन्न घटनाहरू यो पत्रकारहरूले ज्यान गुमाइसक्यो, फोटो पत्रकारहरू पनि दर्जनौं बितिसक्यो।
हजुर,
त्यस कारणले अवश्य सुरक्षाको चुनौती छ। त्यो सुरक्षाको चुनौतीलाई चाहिँ नि आफैले सोच्नुपर्छ कि ए मैले कसरी बचेर एभिडेन्स चाहिँ नि सुसूचित सुरक्षासहित सुसूचित गराउन सम्पादकीय उसमा पोर्टलमा पुर्याउन सक्नुपर्छ भन्ने।
सूचना प्रविधिको विकास भइसकेको छ, पत्रकारितामा पनि धेरै परिवर्तन आइसकेको छ। समाचार थाहा पाउनको लागि पत्र पत्रिका टेलिभिजन नै हेर्नुपर्छ भन्ने छैन, अहिले सामाजिक सञ्जालहरू पनि त्यस्तै छन्, अनलाइनहरू पनि धेरै विकास भइसकेको छ, सबैले फड्को मारिसकेको छ। फोटो पत्रकारका पनि धेरै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई कसरी सामना गर्नु पर्ला, के भन्नुहुन्छ फोटो पत्रकारलाई?
हजुर, मैले त फोटो पत्रकारहरूलाई के भन्छु भने इमान्दारीका साथ लाग्यो भने आफ्नो कामको मूल्य समाजले राम्रोसँगै दिन्छ भन्ने मेरो मान्यता छ। म सायद चाहिँ नि यही आधारमा 37 वर्ष बिताएको मैले चालै पाएन। यति च्यालेन्ज, यति रोमान्स, यति समाजमा घुलमिल भएर अब हुँदा हुँदा मैले त अब यति अपर्च्युनिटी पाएँ कि गणेश मानजीसँग लाग्दाखेरि युनाइटेड नेसनसम्म पनि फोटो खिच्न जान मौका पाएर त्यो खिचेको फोटो नेपालमा आएपछि नेपाल टेलिभिजनदेखि लिएर गोर्खापत्रदेखि लिएर धेरै भर्नाकुलर न्युज पेपरहरूमा मैले सपोर्ट गर्नु पाएँ। त्यो सपोर्ट गर्दाखेरि मैले मेरो आर्थिक उसमा मैले कहिले पनि ए मलाई यो तस्बिरको हजारौँ रुपियाँ दियो भने मात्र छाप्न दिन्छु, होइन भने दिन्न भन्ने त्यो मेरो घमण्डीपन चाहिँ नि मैले कहिले पनि गरिनँ। मैले मेरो काम फोटो खिच्ने, त्यो फोटोबाट सुसूचित समाचार राम्रोसँग दिने अनि संस्थानहरूको जस्तो प्रकाशन गृहहरूले आफ्नो आफ्नो क्षमता अनुसारले जसरी पेमेन्ट गर्छ गर्छ, तर अन्तर्राष्ट्रिय माध्यममा चाहिँ नि मैले उहाँहरूको भ्यालु अनुसारले मैले अघि भनिहालेँ नि।
तर फोटो पत्रकारहरू संवेदनशील भइदिएन भने त समाजमा ठूलो दुर्घटना पनि ल्याउन सक्छन् नि।
भएको पनि छ त्यस्तो है, किनभने त्यो कतिपय त्यो चाहिँ नि बढी ग्ल्यामर फोटोग्राफीमा भएको छ। ग्ल्यामर फोटोग्राफीमा त त्यो अलिकति जथाभावी किसिमले प्रकाशनमा आउँदाखेरि ज्यानै गुमाएका पनि छन् केही शीर्षस्थ मतलब चर्चित नायिकाहरूले, र त्यो फोटोग्राफर साथीहरू अहिले समाजमा टिक्न नसकेर विदेश पनि पलाएका छन्।
हजुर,
त्यस कारणले त्यो चिज चाहिँ नि आफैमा भर पर्छ कि म कतिको सचेत भएर यो समाजमा मेरो प्रोफेसनबाट समाजलाई केही कन्ट्रिब्युसन गर्न सक्छु त, मेरो तस्बिरबाट राम्रो सूचना चाहिँ नि प्रभाव पार्न सक्छु भन्ने त्यो आफ्नो हातको कुरा हो कि हरेक चिजमा। अब मैले पीठ पत्रकारिता गर्ने हो भने त सायद पैसा त कमाइन्छ होला, तर समाजमा त अलिकति ब्ल्याक स्पट त लाग्छ नि त।
अहिलेको फोटो पत्रकारिता छ नि, त्यो देखेर यहाँ सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त अब मान्नै पर्छ होइन, समय अनुसारले भ्यालु पनि बढ्दै गएको छ अहिले चाहिँ नि।
हजुर
र अलिकति मोबाइल फोटोग्राफीले गरेर फोटो पत्रकार भनेर प्रोफेसनली सिरियसली लाग्नेहरू उहाँहरू चाहिँ अलि पछाडि परेको चाहिँ मैले पाएको छु। तर उहाँहरूको तस्बिर धेरै सृजनशील हुन्छन्, क्रिएटिभ हुन्छन् होइन, तर मोबाइलबाट चाहिँ नि काम चलाउ मात्रै जस्तो हुन्छ। त्यही भएर 100% चाहिँ नि सन्तुष्टि छैन, तर तैपनि अब समय परिस्थिति परिवेश अनुसारले त असन्तुष्टि भएर घरमा कु भएर मतलब बस्नु सट्टा फिल्डमा चाहिँ नि युवाहरूलाई प्रोत्साहन गर्नलाई म चाहिँ नि आफ्नै किसिमले लागिरहेको छु। र म आफैले अलिकति आजकल सोसियल मिडियामा इन्स्टाग्राममा काफी फोटोग्राफिक पोइन्ट अफ भ्यूबाट विषयवस्तुलाई विभिन्न तरिकाबाट चाहिँ नि युवा पिँढीलाई इम्प्रेस पार्न म एकदम लागि परेको छु।
हजुर, के भन्नुहुन्छ यो क्षेत्रमा लागेका पत्रकारहरूलाई?
उहाँहरूलाई चाहिँ नि अब एक त welcome गर्छु यो फोटो पत्रकारिता फोटोग्राफी गर्नेहरूलाई, किनभने विधा धेरै छ समुद्र जस्तै होइन, wild photography, wedding photography, bird वाचिङदेखि लिएर होइन सांस्कृतिक फोटोग्राफी, पोर्ट्रेट फोटोग्राफी विभिन्न छ कि विषय, सम्भावना धेरै छ।
सम्भावना छ?
र यतिसम्म छ कि अहिलेको पिँढीलाई सजिलो। अब अहिलेको पिँढीले IT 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 पढ्छन् होइन, धेरै जसो आइटीमा छ। र त्यो आइटीबाट चाहिँ नि उहाँहरूले खिचेको कतिपय तस्बिरहरू अलिकति फास्ट हुन सक्यो भने त अन्तर्राष्ट्रिय पब्लिकेसनहरूमा, अन्तर्राष्ट्रिय यो के भन्छ सोसियल मिडियाहरूमा अनेक किसिमले आइरहेछ कि, जस्तो एडमा पनि लिन सकिन्छ अन्तर्राष्ट्रिय जगतले।
हजुर
त्यही भनेर चाहिँ नि उहाँहरूलाई सुसूचित के गराउँछु भने अपर्च्युनिटी धेरै छ, त्यो अपर्च्युनिटीलाई चाहिँ नि ग्राब गर्न जान्नु सक्नु पर्यो इमान्दारीका साथ। त्यही भन्छु म मेरो तर्फबाट।
हजुर, हुन्छ। हामीलाई समय दिनुभयो, फोटो पत्रकारिताको क्षेत्रमा यहाँको अनुभव हाम्रा श्रोताहरूलाई सुनाइदिनु भयो, जुन यहाँले चाहिँ अनुभवसँग आउनुभएको थियो लामो समयसम्म 43 सालदेखि चाहिँ फोटो पत्रकारितामै लाग्नुभयो। पञ्चायती व्यवस्था, प्रजातन्त्र व्यवस्था, 62-63को आन्दोलन, त्यसै गणतन्त्रमा आउँदा पनि यहाँ फोटो
पञ्चायती, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रसम्म पनि
सबैमा यहाँ चाहिँ फोटो पत्रकारिता गरिराख्नुहुन्छ, अहिले पनि सक्रिय हुनुहुन्छ।
सक्रिय कोसिस हो, जारी छ अहिले।
यो एउटा लामो इतिहास हाम्रा श्रोतालाई जानकारी गराइदिनु भयो, यहाँलाई धन्यवाद।
धन्यवाद मुकुन्दजी, यो समय सन्दर्भको उसमा मलाई केही अनुभव बटुल्न अपर्च्युनिटी दिनुभयो। धन्यवाद हजुर, श्रोतावर्गलाई पनि धन्यवाद।
हस्, धन्यवाद। आजको कार्यक्रममा हामीले कुराकानी गर्यौं वरिष्ठ फोटो पत्रकार मीनरत्न बज्राचार्यसँग। यसै कुराकानी सँगसँगै समय सन्दर्भ कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र मोहम्मद असलमलाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।